हेलो गाइज, गुड मर्निङ सबैलाई। र गाइज, आज चाहिँ तपाईँहरूलाई चाहिँ लोकल राइड देखाउने छु। मेरो लोकल राइड चाहिँ सिपाहीधुरा टु नर्बुङ हुनेछ है। र सिपाहीधुरा टु नर्बुङसम्म के कस्तो अब नजरिया, अब के कस्तो जग्गाहरू है, किनकि अब हामी गाउँठाउँमा बस्ने मान्छे त अब तपाईँको अभियसली अब घरहरू सानोतिनो हुन्छ र चाटाकचिटिक हुन्छ क्या, दामी हुन्छ गाइस। र अब चाहिँ तपाईँलाई म देखाउने छु है सिपाहीधुरा टु नर्बुङको राइड। र गाइस, कतिवटा चिजबिज बाटोहरू चाहिँ अप्ठ्यारो पनि छ है, र अफ राइडिङ रोड पनि छ। र गाइस हेर्नुहोस्, यहाँदेखिको चाहिँ अब यो चाहिँ हाम्रो सिपाहीधुरा हो। अब यहाँदेखिको चाहिँ अब तपाईँको सिधै नर्बुङको नजरिया देख्न सक्नुहुनेछ गाइस। र भिडियोको अन्तिमसम्म बनिदिनु होला है गाइस।
यो चाहिँ तपाईँको भिलेज रोड हो, सर्टकट है। हेर्नुहोस् है, बाटो चाहिँ यस्तो छ है। र गाइस, मलाई चाहिँ अफरोडिङ बाइकहरू कुदाउनु चाहिँ हेभी लाग्छ क्या, मजा लाग्छ। बाटो चाहिँ एउटा च्यालेन्ज पनि हो है। यो चाहिँ तपाईँको नर्बुङको चाहिँ कालोपानी रोड हो। एकदमै अप्ठ्यारो बाटो छ है, जग्गा जग्गा भत्किएको छ। जग्गा जग्गा राम्रो छ, जग्गा जग्गा उक्केको छ। अब त्यही हो, पिच गराइले गर्दाखेरि पातला पिच भएको जग्गा जग्गा। देख्नुहुँदैछ गाइस, बाटो चाहिँ खत्रै हो क्या, खत्रै हो, खत्रै छ भनेको पारा। यो कुखुराहरू पनि लोकल हो, लोकल हो, दादागिरी देखाउँदैछ कुखुराहरूले। गाउँभित्रको बाटो कुद्दा चाहिँ अलिकति अब रमाइलो पनि लाग्छ है। जग्गा जग्गा फुलहरू मजाले ढमक ढमक्क फुलेको हुन्छ। घरहरू नि यहाँ चाहिँ घरहरू चाहिँ चाटाकचिटिक हुन्छ, सानो भए पनि चाटाकचिटिक हुन्छ गाइस। गाउँठाउँको बाटो अनि गाउँठाउँको गाउँ घरहरू भनेको यस्तै हो क्या। यस्तो ओह्रालोमा चाहिँ बिग्रेको बाटोहरू पाउँछ। हेर्नुहोस् है गाइस, राम्रो छ जग्गा चाहिँ नर्बुङ, तर बाटो चाहिँ टफ छ क्या ओह्रालो। बाटो छोड्दैन नि त कुकुरहरूले, लोकल भएर हो कि क्या हो। ज्यू मामा।
एउटा